हेलो नमस्ते गाइज, मेरो 14th हो कि 15th हो आज गाइज। आज हेलो नमस्ते गाइज, आज 15th भ्लगमा हजुरलाई स्वागत छ। के ठुलो स्वर चिचाएको है गाइज। नमस्ते गाइज, आज हजुरहरूलाई मेरो 15th भ्लगमा स्वागत छ। यो चाहिँ डेली 24 डेज भ्लगमा। हेलो नमस्ते गाइज, हजुरलाई मेरो 15th भ्लगमा स्वागत छ। आज चाहिँ हामी घाँस काट्न जान भनेर रेडी भइसकेको छौँ होइन। यहाँनिर मेरो डोको, यहाँनिर मेरो हँसिया। लगभग धेरै वर्षपछि मैले घाँस काट्दैछु। घाँस काट्ने एक्सपिरियन्स मैले धेरै वर्ष अगाडि नै काट्थेँ। मैले बच्चाहरू हुँदा, यिनीहरू जत्रो जत्रो हुँदाखेरि काट्थेँ। अहिले त अब उस भइसक्यो, बुढो भइसक्यो होइन। काट्न त बिर्सिया छैन होला, तैपनि काट्नेछु। यत्रो यत्रो डोको भराउन सक्ने हो कि होइन गाइज होइन। अनि हाम्रो साथमा जाने छ यो सानो स्पिकर। हाम्रो स्पिकरले चाहिँ धेरै जस्तो साथ नै दिइरहेको हुन्छ। ओके गाइज, हामी जान्छौँ। र दर्शकबिन, मान्छेभन्दा ठुलो डोको छ, बोक्नु सके त डोको।
सकेको छैन, सकेको छ।
त अगाडि दुईटा फुच्चीहरू दौडिरहेको छ, तिमीहरू अलिक बिस्तारै हिँड्ने, अगाडि फेरि टक्रक्क बसिरहला नि। के
मासु
होइन, डराएर फर्के अरे। भन्दैमा बाघ आउँछ र भने कस्तो मान्छेहरू। त्यही पनि मैले बाघै भने होइन, अगाडि टक्रक्क बसिरह भनेको छ। अब मान्छे बसिरहेको पनि हुनसक्छ नि होइन, मान्छे बसिरहेको हुनसक्छ, कुकुर बसिरहेको हुनसक्छ।
अरे जोडा जोडा
यत्रो कुकुरै कुकुर छ गाउँमा। अगाडि के टक्रक्क बसिरहेछ? होइन होइन, भन्दिनँ अब म।
अलिकति फर्केर घर जान्छु नि।
जा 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 जा, डरपोकहरू, बाघ बाघ देखेर डराउने डरपोक हो। गाइस, हामी चाहिँ यहाँनिर घाँस काट्ने ठाउँमा आइसक्यौँ। झर्याप झर्याप काट्दैछौँ है। हात चाहिँ नकाटौँ, झर्याप झर्याप। घाँस अहिलेको अहिले यो खासै घाँस फल्या के अरे घाँसै छैन क्या, सब सुकेको मात्रै छ। अब हरियो घाँस मात्रै खानु खोज्छ बाख्राहरू। हेर त उता ढक्रक्क बसिरह मान्छे, मान्छे ढक्रक्क बसिरह कि। घाँस झन् अलिअलि रहेछ अरे यता। यस्तो घाँस पाए त अलिक सुकिसकेको घाँस पनि फेरि। गाइस, यता आगो लागि भएको छ यार, कस्तो यार छ्या। गाइस, यता आगो लागेको छ है, के कटर कटर कराउँछ भनेको त आगो लागि भइरहेको छ गाइस।
मैले देखाएको काट्नु न दाइ।
त्यो एक ठाउँमा लागेपछि गाइस होइन, पुरै डाँडा लाग्छ क्या फेरि। किन भन्दा यो डाँडामा सब यो सुकेको घाँसहरू छ नि त गाइस, सुकेको पात पतिङ्गरहरू छ, डढेलो लाग्छ। मलाई डढेलो लागेपछि यस्तो नर्मल लाग्छ भने छ्या। किन भन्दा हाम्रो यो नेपालको काठमाडौँ चाहिँ एक नम्बरको एयर पोल्युटेड सिटीमा पर्छ क्या। अनि अनहेल्दी एयर पनि छ। सो त्यसले गर्दाखेरि चाहिँ अब हेर्नु न, यता पनि यस्तो धुवा धुवा आइसक्यो। अनि यही धुवाहरू अब काठमाडौँमा पनि गएर अड्किन्छ। यो धादिङ छेउ त हो होइन, काठमाडौँतिर पनि गइहाल्छ। मस्त ठुलो आगो लागि भएको छ गाइस। मलाई लाग्छ दिनभरिमा यो सब सकिन्छ। उतापट्टि कसले लगाइदियो आगो, उताको आगो यता आएको छु। यी यता आइसक्यो गाइस, यहाँ देख्न सक्नुहुन्छ है, सब चराचुरुङ्गीहरू उडेर हिँड्न थाले। हेर त त्यहाँ आगो लागेको धुलोहरू यतासम्म उडेर आएको छ होइन।
अब के के हो, अब बाँदरहरू के के हो भाग्छ सन्ने
यो आगो लाउने मान्छेले लगायो कि यो त बारीतिर लगायो होला, अनि यता नि आगो।
बारी घर उता।
उतापट्टि खेती गर्छ नि त यार, सल्लाहघारी छ, खेतीपाती गर्छ। गाइस, हामी चाहिँ अब घाँस भारी पुग्न पुग्न लागेको छ, अझ काट्दैछौँ। हेरौँ गाइस, डढेलो लाएर एकछिन यहाँ कटर कटर करायो क्या, अनि के भारी छ भनेर हेरेको क्या। तु थोडी देर और ठहर जा जालिमा, तु थोडी देर। गाइस, हामीले चाहिँ भारी पुर्याएर घरतिर निस्किसक्यौँ होइन। लगभग आधा घन्टा 40 मिनट जति लाग्यो एक भारी पुर्याउनलाई। मस्त भयो। धेरै पछि घाँस काटेको, लगभग 10-15 वर्षपछि मजा आयो घाँस काट्न गाइस। सर्याप सर्याप हुने रहेछ, झन् हात चाहिँ काटेन। पहिला पहिला त हात काटेर गाइस खत्तमै हुन्थ्यो भने, दिनकै हात काट्यो औँला के। गाइस, हामी चाहिँ भारी लिएर घर पनि आइपुग्यो र आगो देखेर यहाँ बाख्राहरू चाहिँ, बाख्रा गाई चाहिँ हेरे हेरै छ। त्यस्तो ह्यान्डसम पनि छैन होला, मलाई हेरिराख्नु पर्ने रहेछ। गाइसलाई एउटा यो मुठा चाहिँ हालिदिन्छु। यिनीहरूलाई अघि भर्खर नै त्यत्रो दिएको छ, यिनीहरूलाई हरियो घाँस देखेपछि त मुख रसै हाल्छन्। हा के गरी बानेको भाइले। ल तेरो आमा छोरी खा।
ल झ्याप्ली यता आइज, झ्याप्ली। ल खानुस्। मन परेन? टेस्ट राम्रो छैन? मन परेन जस्तो छ गाई। गाईलाई घाँसै मन परेन क्या हो। ल खायो खायो। लास्ट चिला गाई यो घाँसले हुन्छ नि पासेको क्या। हेलो गाइज, हामी चाहिँ बसिरहेको छौँ। अहिले 8:30 भएको छ बिहानको है। टक्क लाएर घाममा, बिहानको घामको ताप लिँदै। अनि हाम्रो चाहिँ आज जिमाले मासु पकाउँदै होइन्छ। मैले हिजो पकाएको त्यति टेस्टी थिएन गाइज है। मलाई खासै अब मासु पकाउन खासै आउँदैन नि, त्यही भएर आज चाहिँ जिमाले पकाउँदै होइन्छ, मिठो हुन्छ होला भन्ने आशा छ। के छ, किन वात्त पऱ्यो? त्यसै नि वात्त पऱ्यो भने है जिमा? जिमा मिठो बनाइस्यो ल। अहिले त पकाएको मिठो हुन्छ नि त। जिमाले चाहिँ जस्तो सिम्पल तरिकाले पकाउँदा नि मिठो लाग्छ कि। हिजो बेलुका होइन, हिजो बिहान सिमी पकाइसकेको थियो, यस्तो टेस्टी।
त्यो मासु हो, त्यो निकाल्छु न,
यो मासु नि कति यता उता गर्यो यार।
मलाई पर्यो,
ल जसलाई तेल चाप्रे पर्छ त्यो खायो मस्त भाग्यमानी।
दाइलाई पर्यो होला।
तेल चाप्रे पर्ने मान्छे भाग्य।
धन्न परेन त।
गाइज आज चाहिँ जिमाले पकाइसकेको मासु हो।
हजुरलाई परेको छ।
मैले पकाएको भन्दा त धेरै नै राम्रो देखिन्छ, किनभने मलाई चाहिँ मासु पकाउँदा अलिकति रस हाल्न मन लाग्छ क्या, त्यो भएर अनि खासै मिठो भएको थिएन।
मलाई परेन।
हेरौँ आजको टेस्ट गरौँ। मैले अलिकति ढेँडो पनि लिएको छु गाइज।
दाइलाई पर्यो हो, दाइलाई पर्यो, हामीलाई परेन।
के तेल चाप्रे पऱ्यो भन्छ, खै मलाई तेल चाप्रे कहाँ पऱ्यो त?
हामीलाई त परेको छैन त।
हिजो कुन चाहिँले खाइसक्यो तेल चाप्रे।
त्यसो भए बहिनीले खायो होला। हामीलाई हिजो परेन।
गाइज टक्क ढेँडो लिएर चट्ट यहाँ डुबौँ।
यो बहिनीलाई थाहा छैन नि।
मलाई ढेँडो खान नि आउँदैन, हिजोभन्दा आज मिठो छ है
चपाउने घुटु गर्ने
ढेँडो।
एउटा चपाउने अनि यतो यतो गर्ने
ढेँडो चपाउनु मिल्दैन है, मलाई चपाउन आउँदैन। ए चपाउन आउनु अरे खानै आउँदैन,
अनि लु न चपा चपा गराउँदै कहिले चाहिँ चपा चपा गर्छ।
अनि आउनु पऱ्यो नि। तिमीहरू भातेहरूलाई के ढेँडो खानु सिकाउँछस्? हेर यत्रो भात लिएर बसेको छ, अर्काले चाहिँ ढेँडो खान सिकाइरहन्छस्। मासु झोल र ढेँडो खान चाहिँ बबाल मजा आउँछ गाइस। छातीमा मेरो ए छोटो भोटो, कम्मरमा खुर्पेटो, सोध आमालाई। आहा के अरे कलिलो तामालाई सोध आमालाई। गाइस आज चाहिँ हामी भन्नाले म चाहिँ खुर्पेटो कम्मरमा भिरेर त्यहाँ रुखको एउटा के अरे त्यो झार्नु छ क्या, त्यो हाँगा बिगा झार्नु छ, त्यही भएर हामी लागिसक्यौँ बाहिर है, बारीतिर। कताबाट जाने जिमा? हामी माथिबाट जान्छौँ है गाइस। यो रुखमा झर्ने अरे, यो रुखमा चढ्ने हो। अनि चढेपछि यो हाँगा बिगाहरू चाहिँ झार्न पर्ने छ, किनभने यहाँनिर के को बिउ राख्नलाई जिमा? ए कोदोको बिउ राख्नको लागि चाहिँ यसले छोप्नु पर्दो रहेछ क्या। सो त्यसको लागि चाहिँ यो झार्नु पर्ने अवस्था छ। ल गाइस म चाहिँ रुखमा चढ्छु, तिमी नचढ फुच्चे। कस्तो बाटो पल्टो यार, अलि लड्यो भने तनाव हुन्छ यार। नगर, नचढ नचढ भने कसैलाई रर कसैलाई कर भने जस्तो। तिमीले सक्ने भए त म चढ्नै थिएन नि। गाइस यस गाइस हेर्न सक्नुहुन्छ म चाहिँ रुखको माथि छु। कस्तो शीतल हावा छ भने गाइस, बबाल हावा आइरहेको छ कि, एकछिन है बस्नु पऱ्यो जस्तो छ। आहा, यस्तो हाँगा दिने रुखको हाँगा काट्नुपर्छ गाइस, काट्न मन छैन तैपनि अब काट्न पर्ने भएर हो गाइस है। यति माथिसम्म छ भने सकिन्छ सकिँदैन होला माथिसम्म जानलाई।
गाइज म चाहिँ टप अफ the tree आज पनि हल्का हल्का हाँगा बिगाहरू झारेर भ्याउँदैछु। अब बिस्तारै तल झर्नुपर्छ गाइज। यो चिलाउनेको रुख है गाइज, यस्तो चिलायो नि मलाई, ध्वस्तै छालामा पऱ्यो भने चाहिँ लास्टै चिलाउने रहेछ गाइज। अब के गर्ने है, यता अब अलिअलि बाँकी छ तल तलको कुनै कुनै। This is me. ऐसा प्यार तू जताए, कैसे पास मेरे आए, कैसे पास। ए सरी गाइज, रुखबाट झरेँ म, यत्रो रुख झारेँ। अब चोटपटक त के देखाउनु है, मस्त चिलाएको छ, चिलाउनेको रुखमा चढेपछि चिलाइहाल्छ गाइज अलिअलि। यसरी फिजाएको छ। यहाँ चाहिँ बिउ छर्ने हो क्या कोदोको। सो अनि यता बहिनीहरूले ओसार्दै तलतिर झारिरहेछन्। अनि यहाँनिर हाम्रो गोरे भाइ बिजन भाइ छ। बिस्तारै भाइ, हस्। सक्नुहुन्छ अघि बिहान देखेको आगो लागि जुन देखाएको थियो नि, त्यो आगो चाहिँ यता हामीले यो साइडतिर देखायो हो होइन। अहिले फेरि यता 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 नै आइसक्यो है। अनि यस्तै यस्तै धुवाहरूको कारण चाहिँ काठमाडौँ एकदम धेरै पोल्युटेड भएको छ अरे। अब यता पनि त्यस्तै भएको छ हेर्नु न, हिजो अस्तिसम्म त यस्तो थिएन, आज यता आगो लाग्यो भएर होला पुरै केही देखेको छैन टाढा, नत्र उता पुरै सबै देखिन्थ्यो यार गाइस हिजो अस्तिसम्म। यस्तै हो क्या, आगो लागि रोक्न सक्नुपर्छ है, कसरी लाग्छ आगो, मान्छेले आगो नलाए नि हुन्थ्यो। यस गाइज, आज रोटी पनि पाक्दैछ, सेलरोटी बबाइल गाइज, मेरो फेभरेट। जिमा म नि एउटा रोटी ल्याउँ, चिनी हालिस। ल गाइज रोटी पाइहाल्यो, तत्तो रोटी। धुवाले आँखै पिरो बनायो गाइज। बबाल गाइज बबाल, तातो रोटी खानुको मजा छुट्टै छ गाइज। आजको भ्लग चाहिँ यहीँ इन्ड गरौँ, भोलिको 16औं भ्लगमा भेटौँला। Bye bye guys. मैले यो भिडियो चाहिँ एक्सपोर्ट गर्नै लागिसकेको थिएँ, अनि हेर्नु न यस्तो खत्तम बनाइदियो कि यार, कसले आगो लगाएर चाहिँ यार, छ्या यस्तो खतरनाक आगो लगायो हेर्नु न, लास्ट म नै कटक्कै खान्छ नि यस्तो देखेपछि यार। थेट, त्यो लाउने मान्छेलाई त यस्तो 10 वर्ष 15 वर्ष जेल हाल्नुपर्छ क्या है, अलिकति सोच्दा नि नसोच्ने क्या यार। कत्रो आगो लाग्छ हेर्नु त, यत्रो धुवाँ भनेको कम हो त, पुरै वायु प्रदूषण गरेर अब बस्न नि नसक्ने जस्तो छ यार, यस्तो धुवाँ धुवाँ छ। त्यो अब आगो यता पनि आउँछ, यता हाम्रो जङ्गलतिर पनि आउँछ, यस्तो तनाव हुन्छ नि अब। थेट दोस्तै पाऱ्यो नि, किन त्यता धेरै आगो लाग्यो किन भन्दाखेरि त्यता चाहिँ एकदम सल्लाह घारी छ क्या, अनि सल्लाहहरू त झरेपछि पुरै अनि सुक्छ नि त, अनि त्यसमा आगो लागेपछि त सक्यो कि गाइस, निभाउनै सक्दैन कसैले पनि। यस्तो खतरनाक आगो लाग्छ, वर्षौँदी लाग्छ, 2-3 वर्ष 2-3 वर्ष 1-2 वर्ष लागिरहेको छ। यो मान्छेकै गल्तीले हो कि अटोमेटिक आगो लाग्दै लाग्दैन क्या, त्यो कसले गएर त्यो आगो बाले नबालेसँग कसरी आगो लाग्छ होइन गाइस।